हामी कागजमा राम्रो छौँ तर त्यसलाई व्यवहारमा लागू गर्नमा समस्या जहिले पनि त्यही हो। मुख्यतया फ्रन्ट लाइनमा भएको हिसाबले सानोतिनो घटना र यसको समुद्रको तलसम्म गएको हुनाले पहिले त्यसलाई रेस्पोन्स गर्ने, सूचना लिने, त्यसलाई सहजीकरण गर्ने र समन्वय गर्ने सन्दर्भमा प्रहरीको काम प्रमुख रहन्छ। मुख्यतया विपदको बेलामा जब यो मनसुनको कुरा आउँछ त्यति बेला समस्या लाइफलाइन खोल्ने नै हुन्छ। विगत वर्षहरूमा पनि हामी सरकारी कार्यालयहरूको र प्राइभेट ठेकेदारहरूको यो हेभी इक्विपमेन्ट पनि प्रहरीका ड्राइभर नै रातभरि बसेर त्यसलाई परिचालन गर्ने हकमा हामी परिचालन भएका हौँ। मेन समस्या यो छ। र अरूको हकमा अब हाम्रो समुद्रको कुरा गर्दा केन्द्रमा चाहिँ एउटा विपद व्यवस्थापन महाशाखा छ 125 जनाको आवश्यकता अनुसार केसको सेन्सिटिभिटी र माग अनुसार हामीले यसलाई पनि केन्द्रबाट परिचालन गर्ने अवस्था छ। जस्तै भूगोलमा पनि हामीले कान्तिपुर भूगोललाई परिचालन गऱ्यो भने अन्य ठाउँमा परिचालन गर्न सक्छौँ भने प्रत्येक स्तरमा हामीसँग 125 जनाको डेडिकेटेड युनिट छ, त्यसलाई पनि आवश्यकता अनुसार परिचालन गर्छौँ र जिल्ला स्तरमा पनि हाम्रो 25 जनाको युनिट छ। तर एक्सपर्टिजको हकमा हाम्रो त्यो एक्सपर्टिज छैन, खालि म्यानिङ गर्ने र त्यसलाई सूचना तत्काल रेस्पोन्स गर्ने र तत्काल घरेलु किसिमका जुन किसिमका संयन्त्रहरू छन्, औजारहरू छन्, त्यसबाट हामी काम गर्ने गरेको अवस्था छ। मुख्यतया समन्वयको बाटो हाम्रो प्रमुख हो। यसमा सबै तहबाट अनि राजु सरले पनि भन्नुभयो, सुरक्षा फौज बाहेक तत्कालमा विपदमा खट्ने र त्यो समन्वय बुझ्ने अरू अवस्था छैन। अरूले धेरै पटक चाहिँ प्रयास गर्दा पनि त्यो किसिमको सहयोग प्राप्त भएको अवस्था छैन। जस्तै हामीसँग छन् विभिन्न पहिरो जाने जोखिम क्षेत्रहरू कहाँ हुन्, डुबान हुने जोखिम क्षेत्रहरू कहाँ हुन्, हामीसँग सबै कण्ठ छ, सबैलाई कण्ठ छ। ती क्षेत्रहरूमा के छ त अवस्था भन्ने हिसाबले त्यसलाई चाहिँ टार्गेट गरेर अहिले त बाढी आउँछ भन्छन्। त्यसैले यो कुराहरू हामीले गर्न सक्यो भने समस्या छैन। यसमा योभन्दा धेरै भन्नुभन्दा पनि हामी सहजीकरण, समन्वय र तत्काल रेस्पोन्स गर्ने हकमा र मा हामी काम गरेका छौँ। हामीसँग भएको साधन स्रोत बढीभन्दा बढी प्रयोग गर्ने र म्यानिङ गर्ने हकमा हामी लागेका छौँ।